फाइनल्ली आज चाहिँ मैले first day first show Anmol केसीको Jerry on top हेरेर आइसकेको छु। यो फिल्मको टिजर चाहिँ मलाई राम्रै लागेको थियो, तर ट्रेलर भने मलाई ठिकठाक लागेको थियो। ट्रेलर हेरिसकेपछि चाहिँ फिल्म हेर्न जाउँ कि नजाउँ भनेर मनमा लागिरहेको थियो, तर मैले फेरि यसो सोचेँ, अनमोल केसीको चाहिँ होस्टेल फिल्म बाहेक चाहिँ सबै फिल्म चाहिँ मैले हलमै हेरेको छु, अनि जेरी अन टप चाहिँ किन छुटाउनु जस्तो मलाई लाग्यो। त्यही भएर आज म फिल्म हेर्न गएको थिएँ र फिल्म हेर्न जाँदा चाहिँ मैले जति सोचेको थिएँ फिल्म यस्तो होला त्यस्तो होला भनेर जति सोचेर म गएको थिएँ, त्योभन्दा चाहिँ हजार गुणा चाहिँ बवाल पाएँ मैले जेरी अन टप फिल्म चाहिँ। मैले सोचेको पनि थिइनँ, मैले कल्पना पनि गरेको थिइनँ यो फिल्म चाहिँ यति बवाल बनेको छ भनेर। सुयोग गुरुङलाई चाहिँ मान्नै पर्छ। सुयोग गुरुङले चाहिँ अनमोल केसीलाई कस्तो लुक सुहाउँछ, कस्तो क्यारेक्टर सुहाउँछ, कस्तो अभिनय सुहाउँछ भन्ने कुरो चाहिँ सुयोग गुरुङले च्याप्पै समातेर यो फिल्ममा चाहिँ युज गरेका छन् र अनमोल केसीले अभिनयमा धमाकादार दिएका छन् र अनमोल केसीले यो फिल्मबाट चाहिँ दमदार कमब्याक गरेका छन्। मलाई चाहिँ फिल्म एकदमै बब्बाल लाग्यो। वर्षौँपछि चाहिँ एकदमै बवाल, एकदमै राम्रो नेपाली फिल्म, त्यहाँमाथि अनमोल केसीको जेरी अन टप हेर्न पाइयो, एकदमै खुसी लाग्यो मलाई चाहिँ। र फिल्मको बारेमा भन्नुपर्दाखेरि चाहिँ हाफ टाइमसम्म चाहिँ फिल्मले यति धेरै हँसाउँछ, यति धेरै इन्टरटेनमेन्ट दिन्छ नि, कुरै छैन, यति धेरै मजा आउँछ। हाफ टाइमसम्म अनमोल केसीले लास्टै हँसाउँछन्, त्यसै गरी केदार घिमिरेले पनि लास्टै हँसाउँछन् र हाफ टाइम पछि चाहिँ फिल्म बिस्तारै भावुक हुँदै जान्छ र फिल्म सकिनुभन्दा 15 मिनटमा चाहिँ फिल्मले पुरै भावुक बनाउँछ, सबैजनालाई भावुक बनाउँछ। मलाई लाग्छ हलमा सबैजना भावुक भइरहनु भएको थियो, धेरैजना त रोइरहेको पनि मैले देखिरहेको थिएँ, धेरैजनाले पिलपिल गरिरहनु भएको थियो, आँसु झारिरहनु भएको थियो। फिल्मको त्यो लास्ट 15 मिनटमा फिल्मले लास्टमा एकदमै भावुक बनाउँछ, सुरुमा एकदमै हँसाउँछ र बिस्तारै भावुक बनाउँदै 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 लास्टमा एकदमै भावुक बनाउँछ। फिल्मको चाहिँ मलाई दुईटा कुरा चाहिँ एकदमै मन पर्यो। एउटा अनमोल केसीको क्यारेक्टर, कमेडी पार्ट, हाफ टाइमसम्मको अनमोल केसीको रोल एकदमै बवाल लाग्यो र अर्को कुरा चाहिँ मलाई लभ स्टोरी पार्ट चाहिँ एकदमै बवाल लाग्यो। यस्तो खालको लभ स्टोरी चाहिँ मैले पहिलोचोटि हेरेँ, पहिलोचोटि हेर्न पाएँ। यस्तो खालको लभ स्टोरी चाहिँ मैले अहिलेसम्म कुनै पनि फिल्ममा देखेको थिइनँ। एउटा पात्रले चाहिँ आफ्नो मायाको लागि चाहिँ आफ्नो सपनादेखि सबै कुरा चाहिँ बेचिदिन्छ र फेरि अर्को पात्रले आफ्नो मायाको लागि ज्यान दिन पनि तयार हुन्छ, ज्यान पनि दिन्छ। कस्तो खालको लभ स्टोरी होला त? अब यो थाहा पाउनको लागि चाहिँ हजुरहरूले हलमै गएर जेरी अन टप हेर्नुपर्ने हुन्छ। र मलाई लाग्छ अनमोल केसीको 12-13वटा फिल्म आइसकेको छ होला। ती 12-13वटा फिल्ममध्ये चाहिँ अनमोल केसीको अहिलेसम्मकै बेस्टमा पनि बेस्ट चलचित्र चाहिँ मलाई यही जेरी अन टप लाग्यो, एकदमै बवाल लाग्यो। मलाई लाग्छ भोलिको दिनमा अनमोल केसीले यो लेभलको फिल्ममा अभिनय गर्छन् जस्तो मलाई लाग्दैन। यो लेभलको कथा, यो लेभलको लभ
भएको फिल्म चाहिँ अनमोल केसीले भोलिको दिनमा पाउँछन् जस्तो चाहिँ मलाई लाग्दैन। यो चाहिँ मलाई अनमोल केसीकै करियरकै सबभन्दा बबाल, सबभन्दा बेस्ट फिल्म चाहिँ जेरी अन टप लाग्यो। मैले सोचेको पनि थिइनँ, अलिकति पनि सोचेको थिइनँ यो फिल्म चाहिँ यति बबाल छ भनेर। र अब फिल्मको क्यारेक्टरको बारेमा भन्नुपर्दाखेरि फिल्ममा जति पनि कलाकारहरूले अभिनय गर्नुभएको छ, दमदार अभिनय गर्नुभएको छ, सबैजनाको क्यारेक्टर एकदमै बबाल छ। फिल्ममा अनमोल केसीले दमदार दिएका छन्, त्यसै गरी आँचल शर्माको पनि दमदार छ। आँचल शर्मालाई एकदमै ब्युटिफुल देखेको छ फिल्ममा। त्यसै गरी जसिता गुरुङलाई यो फिल्ममा हामीले छुट्टै खालको क्यारेक्टरमा देख्न सक्छौँ र जसिता गुरुङको पनि एकदमै बवाल छ। केदार घिमिरे माग्ने बुढाको पनि बवाल छ र भुवन केसीलाई लामो समयको ग्यापपछि देख्न सक्छौँ र भुवन केसीको पनि बवालै छ। बाउ छोराको केमिस्ट्री पनि एकदमै बवालै छ। फिल्म पुरै बब्बालै लाग्यो मलाई। सुयोग गुरुङलाई मान्नै पर्छ। भोलिको दिनमा पनि यस्तै बवालै बवाल फिल्म बनाउँदै जानु होला। फर्की फर्की पनि बवालै थियो सुयोग गुरुङले डाइरेक्सन गरेको। र अर्को कुरा, भोलिको दिनमा अनमोल केसी राखेर अझ बवाल बवाल फिल्म बनाउँदै जानु होला भन्न चाहन्छु सुयोग गुरुङलाई। र अनमोल केसी फाइनल्ली ब्याक भइसकेका छन् जेरीमा, जेरी क्यारेक्टरमा। र आजभन्दा लगभग 10 वर्ष अगाडि रिलिज भएको थियो होला जेरी, त्यो बेला पनि जेरी क्यारेक्टर बवाल थियो र यो जेरी अन टपमा पनि जेरी क्यारेक्टर बवाल छ। मलाई त बवाल लाग्यो। हलमा गएर हेर्नु होला, यस्तो फिल्म हेर्न नछुटाउनु होला। यस्तो फिल्म चाहिँ वर्षौँ वर्षौँपछि बन्ने गर्छ र वर्षौँ वर्षौँपछि जेरी अन टप बनेको छ। हलमा गएर हेर्नुहोला र कस्तो लाग्छ कमेन्ट गर्नुहोला। मलाई चाहिँ फिल्म बवालै लाग्यो। Okay, bye.